रगतकाे स्वर्ग निबन्ध। विश्वमा शान्ति छैन, एसियामा शान्ति छैन, सार्कमा पनि यस्तै छ। अरब मुलुकमा शान्ति छैन, ट्युनिसियामा, इजिप्टमा र लिबियाको कारुणिक व्यथा कसलाई सुनाऊ? त्योभन्दा बढी लिबियाको कारुणिक र इराकको नरसंहार कसलाई देखाउँ? इराकको युद्ध पनि देखेँ, लिबियाको युद्ध पनि देखेँ, भोगिनँ। मैले भोग्न पाउने अवसरै थिएन। युद्ध जस्तो नित्यक्रमबाट म कसरी वञ्चित बने? मैले त नेपाली भइसकेको छु, तर मेरो भोगाइ र इराकी जनताको भोगाइ अनि त्रिपोली जनताको भोगाइ फरक छ थियो। मलाई आफ्नै दाजुभाइले गला रेट्न खोजे, धेरैले रेटे, दाजुको, भाउजूको, भाइको, बुहारीको, छोरी, ज्वाइँ, सालो, प्रत्येकले प्रत्येकको गला रेटे। आफ्नोले आफ्नैको गला रेटे। नेपालमा, मेरो मातृभूमिमा आफैलाई मारेर आफैको रगत चुसेर मोटाउन चाहे, तर मूर्खता मात्र त्यो साबित भयो। मूर्खले विश्वमा कदापि जित्न सक्दैन, युद्ध गर्ने मूर्ख हो। तर इराकीहरूलाई पराईले गला रेटे, त्रिपोली जनताको छातीमा विदेशीका गोली गाडिए, नेपालीहरू आफ्नै वंशबाट मासिए, तर इराकीहरू पराईबाट नासिए, त्रिपोलीहरू पराईबाट लुटिए। लिबियाली आकाशमा युद्ध विमान बेग हान्छ किन? इराकको स्वतन्त्र आकाशमाथि अमेरिकाले युद्ध रकेट प्रक्षेपण गर्यो किन? अमेरिका स्वतन्त्र छ? संयुक्त राष्ट्रसङ्घ कहाँ छ? के हो उद्देश्य त्यसको? शान्ति कायम गर्ने भनेको यही हो। नेटो किन यति विघ्न निरङ्कुश? बेलायत र फ्रान्स किन यति विघ्न पछुवा? जब जब आन्तरिक कलह बढ्छ तब बाह्य हस्तक्षेप बढ्दै जान्छ। कसो धन्य नेपाल, तिमी बाँच्यौ। 10 वर्षको गृहयुद्धमा तै कतैबाट हस्तक्षेप भएन। हुन त त्यो आम नेपालीको युद्ध नभएर सीमित वर्ग र मानिसको युद्ध थियो। पछि सम्पूर्ण जनता सागर बनेर उठेपछि राजतन्त्र ध्वस्त बनेर बग्यो। अनि यही रहेछ युद्ध। यदि राजतन्त्रले पनि सत्ताच्युत हुन अटेर गरेको भए नेपालमा पनि विदेशी हस्तक्षेप बढ्दैन थियो भनेर भन्न सकिन्छ। धन्य राजा ज्ञानेन्द्र, धन्य राजतन्त्र, सलाम। अब नेपाली चर्तीकला हेरेर बस, विदेशी हस्तक्षेपबाट बचायो, जनतालाई सत्ता दिऊ। नेपाललाई लिबिया नबनाउनु तिम्रो ठुलो गुण हो, नेपाललाई इराक नबनाउनुमा तिम्रो ठुलो गुण छ। तर गद्दाफीले तिम्रो जस्तो सोचेन। अरू अरू जे गरे पनि तिमीले कमसेकम थोरै सोच्यौ। हार्दिक बधाई। पानी उम्लने भनेको त्यही अन्तिम 1 डिग्री सेल्सियस तापक्रमले हो। त्यो गद्दार गद्दाफी के सम्झन्छ? अमेरिका आफूलाई के सम्झन्छ? प्रत्येक आफूलाई के सम्झन्छ यहाँ? जब जब शासकहरू क्रूर बन्दै जान्छन् तब तब जनता पनि शासकप्रति क्रूर बन्दै जान्छन्। जनतामाथि शासन गर्न चाहनेले जनताबाट स्वीकृति लिनुपर्छ। जनताबाट स्वीकृति नलिई शासन गर्न खोज्ने गद्दाफी कस्तो गद्दार? नत्र चुनाव किन हुन्छ? नत्र निर्वाचन किन हुन्छ? हुन त अमेरिकालाई पनि के भन्नु, क्रूरता विरुद्ध क्रूर भन्यो, जस्तालाई त्यस्तै भने भन्ने उक्ति सार्थक बन्यो। तर सबै स्थानमा जस्तालाई त्यस्तै गरेर समस्या हल नहुन सक्छ। युद्धमा खर्चने बजेट विकासमा खर्च कति जाति हुने थियो, तर उल्टो क्रम मानवीय इतिहासमा उत्पत्ति हुँदैछ। यसलाई म उल्टो चक्र भन्छु। मानवीय इतिहास ध्वस्तबाट होइन, ध्वंसबाट होइन, निर्माणबाट बनेको हुन्छ। यो मानव इतिहास विध्वंसको प्रतिफल भए के गर्थ्यो यो मान्छेले झन्? समयको रफ्तारलाई उल्टो चक्रमा घुमाउन सक्ने यो मान्छे आफूलाई युद्ध मालिक बनाएर जीवनको प्रारम्भलाई नै किन यति घृणा गरिरहेछ? जिन्दगी निर्माणका लागि हो, ध्वंसका लागि होइन। जीवनलाई विध्वंसको रगतमा बगाएर यो मान्छे के अपूर्णताको तिर्सना मेटिरहेछ? हुन त निर्माणको श्रृङ्खला पनि सीमित घेरामा बाँधिएको हुन्छ। सीमित घेरामा बाँधिएको छ श्रृङ्खला भन्दैमा के विध्वंस र आकारविहीन हुन सजीव जीवलाई सुहाउँछ? त्यसमा पनि चेतनायुक्त सजीव कदापि सुहाउँदैन। तर मान्छे नै रगत बगाउनका लागि योजना बनाउँछ, लुकेर काम गर्छ। मान्छे नै लेखनको विषय बन्छ हर बखत। प्रेमको कुरा गर्दा हामी पशु सम्झँदैनौँ। प्रेमको कुरा गर्दा हाम्रो दिमागमा प्रेमी प्रेमिकाको चुम्बन याद आउँछ, सेक्स नै याद आउला, आलिङ्गन याद आउँछ। तर विचारणीय छ कि जब प्रेमको कुरा गर्दा मान्छे बाहेक कुकुरको याद आउँदैन, अन्य जीवको याद आउँदैन। किन? प्रश्नहरू प्रशस्त कारण छन्। कारणहरू मान्छे आफैमा यो मान्छे होइन। कति ठाउँमा लेखौँ, कति ठाउँमा बोलौँ, मान्छे पशुका लागि मात्र मान्छे हो। पशुलाई बाँधेर मान्छे आफू मान्छेमा चिनिन चाहन्छ। पशुलाई थुनेर यो डुल्न चाहन्छ। जनावरलाई कुटेर काटेर र मारेर यो मान्छे बुद्धिजीको ताज पहिरिन चाहन्छ। अनि किन देखोस् पशुको प्रेम? पशुको प्रेमलाई सायद मान्छेले सेक्स मान्छ। किन सोचोस् मान्छेले अरूको प्रेम? सेक्सको कुरा गर्दा मान्छेको तस्बिर देख्छ मान्छेले। यो आफैलाई नङ्ग्याउने नाङ्गे झार जनावर हो। यो आफैलाई बेनाम पार्ने बेनामी हो। सेक्सको चित्रमा कुकुरलाई सम्झँदा कुकुरभन्दा तल्लो ठान्छ आफूलाई यो मान्छे। के छ यो, के छ त्यो कुकुरभन्दा माथिल्लो गुण? कुकुरलाई साङ्ग्रोले बाँधेर प्रेमको पर्खाल बार्ने मान्छे किन अनियन्त्रित बन्न चाहन्छ? समय, स्थान र पद्धति छ कुकुरमा प्रेमको।
यो मान्छेमा न समयको घेरा छ, न स्थान र पद्धति नै। हिजो थियो, आज त्यो विलीन बन्दैछ। उल्टो चक्रमा फर्केको मान्छे, यो मान्छे अब कति समय चल्ला? प्रेसर कुकर हो यो विश्व। पुरै हावाले भरिएको विश्वमा मान्छेको चाप बढ्दै जान्छ भने हावाको र मान्छेको चापले विश्व पड्कन सक्छ। बिचरा यो विश्वले मानवीय राप, ताप र चाप कति खेपुस्, तब त सिर्जना हुन्छ भूकम्प, ज्वाला, आँधीहुरी, चट्याङ, बाढी, पहिरो अनि भोकमरीको। त्यसमा पनि मान्छे आफै मान्छे नियन्त्रणमा लागेको छ। आणविक भट्टी, आणविक युद्ध, काटमार, कलह चक्र चल्छ बिस्तारै, कहिले धेरै छिटो, कहिले तुफान, तर गए त्यो राम्रो सङ्केत होइन। गन्तव्य भेट्न रफ्तारमा एकरूपता अनिवार्य छ। विश्व नै दुर्घटनामा परे मान्छेको हालत के होला, ब्रह्माण्ड र पिण्डहरूको हालत के होला, अनि बाँकी के रहन्छ? भनिन्छ युद्ध बिनाको समाज चल्नै सक्दैन। आखिर कस्तो युद्धको चाह छ हामीमा? कति रगत चुस्न चाहन्छौँ हामी, कति मान्छेका चोक्टा लुच्न चाहन्छौँ हामी, कति मान्छे खान चाहन्छौँ हामी, कति लास गर्न चाहन्छौँ हामी, कति हतियार बनाउन चाहन्छौँ हामी। आखिर के नै गर्न सक्छौँ हामी? युद्ध गरेर मान्छेको रगतले नुहाई बनाएको स्वर्ग त मेरा लागि नर्क बाहेक केही होइन। फेरि पृथ्वी नर्क बाहेक केही पनि त होइन। पृथ्वीबाट माथि जान नसक्ने हामी किन यस्तो गरिरहन्छौँ? तर कहाँ कराउँदै जान्छ, बिना सुक्दै जान्छ। यो सुक्ने मानव जाति किन फुकेको फुलेको भान गर्छ? यो नियतिले बगाएर लाने मान्छे आफूलाई ठोस र स्थायी साबित गर्न खोज्छ किन? मान्छे त नियमले थुपारेको एउटा थुप्रो मात्रै हो। रुने रुँदै गर्छन्, हाँस्ने हाँस्दै गर्छन्। यहाँ हाँस्नेले रुनेलाई हेर्नै हेर्दैन, मर्ने मर्दै जान्छन्, मार्ने मार्दै जान्छन्। नियमबद्धता यही रहेछ। बरु समाज नचले नचलोस्, लासबाट लास उम्रेको देख्न नपरोस् मैले, तर चाहना र इच्छाहरू पूर्ति हुने भए सायद यो संसारमा युद्ध नै हुने थिएन। इच्छाहरूलाई युद्धले सम्मान गर्नाले जिन्दगीको अपमान भइरहेछ। अमेरिकाले के को सम्मानका लागि इराकमा हान्यो, के को सम्मानका लागि नेटोले लिबियामा हमला गर्यो, अनि भारतले के सोचेर नेपालको शान्ति क्षेत्र प्रस्तावलाई समर्थन गरेन? सायद युद्ध चाहन्थ्यो। ईर्ष्या र डाहाले युद्ध हुन्छ, खराब छिमेकीले युद्ध हुन्छ। विश्वमा युद्धको दिमागले सनसनी मचाइरहेको बेला शान्ति कदापि हुँदैन। अरूको राम्रोमा हाम्रो डाहाको पारो चढ्छ, अरूको प्रशंसा हाम्रा लागि विष बन्छ। आखिर मान्छे त्यसैले मर्छ। बरु मान्छे विष खान तयार हुन्छ, तर अरूको प्रशंसा कदापि गर्न चाहँदैन, किनकि स्कुलिङ त्यस्तै छ। हामीमा डाहा गर्ने स्कुलिङ छ, युद्ध गर्ने, मार्ने र रगत चुसेर मोटाउने स्कुलिङ छ, ठुलोले सानोलाई थिच्ने, मिच्ने र पेल्ने स्कुलिङ छ, बाघले स्याललाई निभट्ने स्कुलिङ छ। प्रकृति स्वयंको स्यालले कुखुरा, कुखुराले कमिला, माथिबाट तल थिच्ने, तलको माथि जानै सक्दैन। ईर्ष्या, डाहा, मिचाई, थिचाई, घोचाई, होच्याई र पेलाइको चाप छ यहाँ। कमजोरले आफ्नो अस्तित्व त्यागेर नियमित अनि पुरै परिचयविहीन बनेर बालुवामा सेलाउनुपर्छ। कमजोरी एक सेकेन्ड, एक पल भने पनि अगाडि मर्नुपर्छ, छाती थापेर थिचिन दिनुपर्छ। प्रकृतिबाट भएको स्कुलिङ मान्छेले मान्छेलाई गर्यो, गरिरहेछ, गरिरहनेछ। अनि साम्यवादका नारा बोकेर सत्तामा पुगे थिच्नेहरू नि, तिनीहरू पनि उही ट्याङ्कका मुला हुन् जसको रगत चुसेर फर्केकाहरू आफ्नो आफ्नो छानो निर्माणमा व्यस्त बन्दछन्। साम्यवाद, समाजवाद, देशवाद वा विश्ववाद, जे वाद भए पनि सबै वादहरू जनताको नाम जोडी मोटाउन चाहन्छन्। एउटा वादले देख्छ, अर्को वादले अनुसरण गर्छ, एउटा मान्छेले सिक्छ, अर्कोले सिक्छ, स्कुलिङ आफै हुन्छ। पुरुषत्वको स्कुलिङ, अझ भनौँ आधुनिक युगमा वादहरूको नक्कल गर्ने हो भने समाज पुरुषवादको स्कुलिङमा छ। वर्गहरूको भिडमा साम्यवादको स्कुलिङ छ, भ्रष्टाचारीहरूको भिडमा नैतिकता र देशभक्तिको, बलात्कारीहरूको भिडमा बलात्कारीहरूका बीचमा फोस्सो ज्ञानको स्कुलिङ छ। अन्तरिक्षको युगमा चोरी परीक्षाको, चन्द्रमाको युगमा रोद्रीको स्कुलिङ, पढाइका बेला लडाइँ, विपनाका बेला सपना, यस्तै यस्तै स्कुलिङ।